संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाबाट 5वटा अध्यादेश स्वीकृत, राष्ट्रिय सभामा भोलि प्रस्तुत गर्ने तयारी। विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउन खोजिएको प्रतिपक्षी दलको आरोप, जवाफ दिन सरकारलाई सभामुख घिमिरेको रुलिङ। राजावादी शक्ति राप्रपा र राजतन्त्र समर्थकद्वारा काठमाडौंमा व्यापक प्रदर्शन, पूर्व राजा शाह भने धार्मिक कार्यक्रममा व्यस्त। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले वार्ताका लागि तयार भएको पत्र पठाएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, ओभल अफिसको तनावपछि सम्बन्धमा सुधार आएको संकेत। र दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि फेरि पनि अयोग्य घोषित, राष्ट्रिय रङ्गशालाको प्रयोगबारे एन्फा र राखेपो बीचको विवाद भने अझै हटेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले 5वटा अध्यादेश स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकले सहकारी सम्बन्धी अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश स्वीकृत गरेको हो। दलहरूबीच सहमति नभएपछि सरकारले भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5वटा अध्यादेश मात्र संसदमा अघि बढाएको थियो। प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएका 5वटा अध्यादेश माथिल्लो सदन राष्ट्रिय सभाबाट समेत अनुमोदन गर्नुपर्नेछ। राष्ट्रिय सभाको बैठक भोलि बस्दैछ। बैठकमा 5वटा अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। यसैबीच सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अध्यादेशको विषयवस्तुमा विरोध गर्ने ठाउँ नभएपछि विपक्षीहरूले विरोधका लागि विरोध मात्र गरेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा आज बोल्दै उहाँले सेवाग्राहीलाई एक दिनमै सेवा प्रवाह गर्नुपर्ने कानुनका लागि ल्याइएको अध्यादेशको कुन बुँदामा विरोध हो भन्ने प्रतिप्रश्न समेत गर्नुभयो। अध्यादेशका सबै पक्षहरूको संक्षिप्त विश्लेषण गर्दै मन्त्री गुरुङले सुशासन प्रवाह र अर्थतन्त्र चलायमान बनाउन ल्याइएकाले विरोध गर्नुको अर्थ नभएको समेत बताउनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण लिएको र पछिल्लो पटक कार्य सम्पादनमा शून्य अङ्क दिएको विषय अहिले निकै चर्चामा छ। घिसिङलाई पदबाट हटाउन विभागीय मन्त्रीको सक्रियतामा काम भइरहेको भन्दै सरकारको आलोचना समेत भएको छ। यसै क्रममा संसदमा विपक्षी सांसदले कार्यकारी निर्देशक घिसिङको बचाउ गर्दै पदबाट नहटाउन माग समेत गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले भने घिसिङलाई हटाउन सरकारले कुनै षड्यन्त्र नगरेको प्रष्टीकरण दिएका छन्। एक सामग्री।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएको विषयले संसदमा प्रवेश पाएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङलाई 2080-81 गरेका कार्य सम्पादन मूल्याङ्कनका अङ्क नदिएपछि विपक्षी सांसदहरूले घिसिङमाथि सरकारले प्रतिशोध साधेको भन्दै विरोध जनाएका छन्। प्रतिपक्षी सांसदहरूले घिसिङको बचाउ गर्दै सरकारको जवाब समेत मागेका छन्। माओवादी केन्द्रका सचेतक हितराज पाण्डेले कार्यकारी निर्देशक घिसिङलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्ने र दुःख दिने गरेको दावी गरे। उनले भने,
कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, उहाँको मूल्याङ्कनमा जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो?
प्राधिकरणलाई फाइदामा पुर्याउने व्यक्तिलाई पदबाट हटाउन खोजिएको भन्दै विपक्षले विरोध गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद मनिष झाले घिसिङलाई पदबाट हटाइए त्यसको चर्को प्रतिवाद गरिने बताए।
कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
मुलुकलाई लोडसेडिङ मुक्त गरेको व्यक्तिलाई हटाउन खोजिएकोमा सडक र संसदबाट विरोध गरिने विपक्ष राप्रपाको भनाइ छ। घिसिङलाई प्राधिकरणबाट हटाउन सरकारले षड्यन्त्र गरेको भन्दै सो पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भने,
72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो।
अहिले 2081-82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
यसैबीच प्रतिपक्षी दलले प्राधिकरणका कार्यकारी निर्देशकको बचाउ गर्दै सरकारको जवाफ माग गरेपछि सभामुख देवराज घिमिरेले संसदमा उठेको विषयमा जवाफ दिन रुलिङ गरेका छन्। सम्बन्धित मन्त्रीबाट जवाफ दिन निर्देशन दिँदै सभामुख घिमिरेले भने,
सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु। साथै उठेका विषयहरूमा सभालाई जानकारी गराउन म निर्देश गर्दछु।
यसैबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउन सरकारले षड्यन्त्र नगरेको दावी गरेका छन्। ढुम्रे सांस्कृतिक महोत्सवको उद्घाटन गर्न तनहुँ पुगेका मन्त्री खड्काले सञ्चारकर्मीसँग कुरा गर्दै कार्यकारी निर्देशक घिसिङले समयमा कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसकेको बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राजतन्त्र समर्थकले काठमाडौँमा प्रदर्शन गरेका छन्। मोटरसाइकल र्यालीसहित नेपालको राष्ट्रिय झण्डा बोकेर हिन्दू राष्ट्र, राजतन्त्रको पुनर्स्थापना लगायत माग राख्दै राप्रपाका नेता तथा कार्यकर्ताले प्रदर्शन गरेका हुन्। र्याली बबरमलबाट सुरु भएर थापाथली, त्रिपुरेश्वर, सुन्धारा, जमल हुँदै दरबार मार्ग पुगेको थियो। यसअघि देशका विभिन्न सहरमा राप्रपाले प्रदर्शन सम्पन्न गरिसकेको छ। यसैबीच राप्रपाको र्यालीका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन समेत प्रभावित भएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता तथा कार्यकर्ताहरू र्यालीमा सहभागी भएका थिए। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह भने विभिन्न क्षेत्रमा धार्मिक भ्रमणमा व्यस्त हुनुभएको छ। पूर्व राजा शाहले आज बागलुङको कालिका मन्दिर र म्याग्दीको गलेश्वर मन्दिरमा पूजापाठ र दर्शन गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्।
क्रिप्टो करेन्सीको कारोबारमा संलग्न एकजना र उनलाई लुटपाट गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा क्रिप्टो करेन्सीको कारोबारमा संलग्न धादिङ खनियाबास गाउँपालिका घर भई काठमाडौँ बस्ने 62 वर्षीय रोशन गुरुङ छन्। त्यस्तै उनलाई लुटपाट गरेको आरोपमा प्युठानका 36 वर्षीय राजेन्द्र बहादुर केसी, बाँकेका 35 वर्षीय खगेन्द्र मल्ल ठकुरी, खोटाङका 24 वर्षीय हिरा मङ्ग्रान्ती, मोरङका 24 वर्षीय कपिल बस्नेत र मनिष कुमार राय तथा दोलखाका 31 वर्षीय सञ्जोग तामाङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 3 तिलिङ्गाटारमा क्रिप्टो करेन्सीको अवैध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा प्रहरीले रोशनलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उनको साथमा रहेको 14 लाख रुपियाँ लुटपाट भएको खुलेपछि अन्य 6 जनालाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार रोशनले 1 अर्ब 87 करोड 7 लाख 13 हजार 162 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार गरेको खुल्न आएको छ।
सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाको घटनाका मुख्य आरोपी रूपेश मण्डलमाथि 2 दिनको म्याद थप भएको छ। सिराहा जिल्ला अदालतबाट प्रहरीले मण्डलमाथि 2 दिनको म्याद थप गराएको हो। अदालतबाट म्याद थप भएपछि मण्डलमाथि विस्तृत अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। रूपेश आज पक्राउ परेका थिए। गत माघ 27 गते राति शौच गर्न बाहिर निस्केकी रिङ्कु स्थानीय 3 युवकबाट सामूहिक बलात्कारमा परेकी थिइन्। तर वडा सदस्यसहितका स्थानीयको संलग्नतामा 29 र 30 गते पञ्चायती बसेर घटना गाउँमा मिलाउने प्रयास गरिएको थियो। पीडकबाट 1,40,000 जरिवाना भराउने र पीडितलाई प्रहरीमा जान नदिने निर्णय गरिएको थियो। तर पञ्चायती नमिल्दा पीडक पक्षको धम्कीका बीच 30 गते साँझ पीडित किशोरी आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। घटना सार्वजनिक भएपछि प्रहरीले बलात्कारमा संलग्न 3 जना र पञ्चायती गर्ने 5 जना गरी 8 जना विरुद्ध जाहेरी लिएर अनुसन्धान गरिरहेको छ।
काठमाडौँको दशरथ रङ्गशालामा केपी ओली कप फुटबलको फाइनल म्याचका दिन प्याराफिटमा रहेका दर्शकमाथि भएको कुटपिटको विपक्षी दलका सांसदले विरोध जनाएका छन्। गत सोमबार प्रतियोगिताको फाइनल हेर्न गएका केही दर्शकले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली विरुद्ध नाराबाजी गरेका थिए। सोही क्रममा दर्शकमाथि कुटपिट भएको भिडियो सार्वजनिक भएपछि घटनाको विरोध भइरहेको हो। प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलका सांसदले सो घटनाको विरोध गर्दै कुटपिटमा संलग्न माथि कारवाही गर्न माग गरेका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले दर्शकलाई कुटपिट गर्नेलाई कारवाही गर्न सरकारसँग माग गर्नुभयो। उहाँले भन्नुभयो,
रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुण्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। यसरी मान्छे कुट्ने, खुलम खुला कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्।
रंगशालाको घटना समेटिएको भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर गरिएका छन्। नागरिकको बोल्न पाउने अधिकार हनन भएको भन्दै घटनाको विरोध संसदभित्रबाट समेत भएको हो। सांसद शिव नेपालीले गलत गर्ने व्यक्तिलाई कानूनी कारवाही गर्न सकिने भए पनि कुटपिट गर्नु ठिक नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
लोकतन्त्रको आधारभूत सिद्धान्त हो वाक स्वतन्त्रता, तर यो लोकतान्त्रिक सरकारको प्रधानमन्त्रीलाई लोकतन्त्र मन पर्दैन, किनकि उहाँ र उहाँको दललाई प्रश्न मन पर्दैन। केपी ओली कपमा हुटिङ गर्दा कार्यकर्ताले दर्शकलाई पिट्छन्, खेद्छन्। यदि केही गलत थियो भने कानुन छ, प्रहरी छन्, के कार्यकर्ताले पिट्ने नै उपाय हो? पिटिरहेका छन्, किनकि एमालेलाई प्रश्न मन पर्दैन।
सांसदहरूले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुने गरी नागरिकमाथि आक्रमण भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। रासोपाका सांसद शिशिर खनालले फुटबल म्याचमा दर्शकलाई कुटेको घटना गलत भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
1930को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
रंगशालाको घटनालाई लिएर सामाजिक सञ्जालबाट समेत सरकारको आलोचना भएको छ। कतिपयले भने वाक स्वतन्त्रताको नाममा प्रधानमन्त्री विरुद्ध अशिष्ट तरिकाले नाराबाजी गरिएका भन्दै त्यसको विरोध गरेका छन्। यसैबीच संसद भवन परिसरमा प्रधानमन्त्री ओलीलाई नकारात्मक प्रश्न सोधेको आरोपमा संसद सचिवालयले दुईजना सञ्चारकर्मीको पास निलम्बन गरेको विषयमा केही सांसद र नेपाल पत्रकार महासंघले आपत्ति जनाएका छन्।
सर्वोच्च अदालतको संवैधानिक आयोगका 52 जना पदाधिकारी नियुक्ति विरुद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको संवैधानिक इजलासमा आज भएको सुनवाई नसकेपछि मुद्दाको स्थिति हेर्दा हेर्दैमा राखिएको हो। सुनवाई नसकेपछि अर्को पेशी चैत 6 गतेलाई तोकिएको रिट निवेदक अधिवक्ता ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। रिट निवेदक अर्यालका तर्फबाट वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, चन्द्रकान्त ग्याउली, शम्भु थापा, भीमार्जुन आचार्य, राजु चापागाई, पोनदेवी महर्जन, मोहना अन्सारी लगायत 7 जनाले बहस गरेका थिए।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली फुटबलमा यो साता प्रमुख दुई घटना भए। लामो समयपछि नेपाली पुरुष टोलीले म्याट रोसको रूपमा नयाँ प्रशिक्षक पायो, तर प्रशिक्षक नियुक्त गर्नुपर्ने कारण मानिएको एसियन कप छनौटमा मलेसिया विरुद्धको होम म्याच नेपालले होस्ट गर्न पाएन। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशाला यस पटक पनि अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि अयोग्य भयो। तर रङ्गशाला अयोग्य घोषित भएको यो नै पहिलो घटना होइन र सायद अन्तिम पनि हुने छैन।
दशरथ रङ्गशाला 2013 सालमा निर्माण भए पनि 2038 सालमा आएर पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने अवसर यसले पायो। लगत्तै 2040 सालमा दशरथ रङ्गशालामा दक्षिण एसियाली खेलकुद साफको पहिलो संस्करण आयोजना भयो। इतिहास गर्विलो भए पनि रङ्गशालामा अवस्था सधैँ उस्तै रहेन र छैन। सन् 2019मा रङ्गशालाको पुनर्निर्माण कार्य समयमा नसकिँदा फिफा विश्वकप 2022 तथा एएफसी एसियन कप 2023 छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेल नेपालमा आयोजना हुन सकेन। त्यस्तै सन् 2024मा अत्यधिक गतिविधि र उचित मर्मतको अभावले मैदानको अवस्था बिग्रिँदा नेपालले बहराइन विरुद्धको खेल घरेलु मैदानमा आयोजना गर्न सकेन। यी घटनाहरूले दशरथ रङ्गशालाको अवस्थाले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको आयोजनामा समस्या आएको देखाउँछ। यसपटक दर्शकको सुरक्षालाई ध्यानमा राखेर एसियाली फुटबल महासंघ एएफसीले अन्तर्राष्ट्रिय मान्यता खोजेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले समयमै रिपोर्ट नबुझाएका कारण एएफसीले मान्यता नदिएको एन्फाका प्रवक्ता सुरेश शाहले बताए।
एन्फाको आफ्नो स्वामित्वमा रङ्गशालाहरू छैन, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको हुँदाखेरि चाहेर पनि सबै कुराहरू हामी गर्न सक्ने अवस्थाहरू छैन। एन्फाकै स्वामित्वमा अथवा एन्फाकै जिम्मेवारीमा चाहिँ रङ्गशालाको सम्पूर्ण कुराहरू चाहिँ हाम्रो जिम्मेवारीमा आएको खण्डमा यो समस्याहरू आउँदैन कि भन्ने हाम्रो बुझाइ हो। जहिलेसुकै पनि यो समस्या किनभने मैदान भइसकेको कारणले त्यो चाहिँ एन्फालाई नै सम्पूर्ण त्यसको म्यानेजमेन्टहरू जिम्मा दिएर हाम्रो हुन्थ्यो भन्ने हाम्रो पनि बुझाइ हो। किनभने हामीले जुन रूपमा सिन्सियर रूपमा लिने गर्छौँ भन्दाखेरि त्यो राष्ट्रिय खेलकुद परिषदले त्यति सिन्सियर लिँदैन कि भन्ने हाम्रो बुझाइ हो। सम्पूर्ण कागजहरू हामी उपलब्ध गराउँछौँ भन्नु चाहिँ भएको छ। मुख्य समस्या भनेको हामीसँग वैकल्पिक रङ्गशालाहरू नहुनु, ट्रेनिङ फिल्डहरू नहुनु, यो समस्याले गर्दाखेरि चाहिँ अन्य समयहरूमा पनि यो समस्या आउँछ कि भन्ने हामी चाहिँ चिन्तित नै छौँ।
अन्तर्राष्ट्रिय मान्यता प्राप्त कुनै पनि मैदानको टेक्निकल्ली रिपोर्ट एएफसीलाई हरेक वर्ष पेश गर्नुपर्ने हुन्छ। एएफसीले सोही प्रतिवेदनका आधारमा रंगशालालाई मान्यता प्रदान गर्छ। यसपटक प्रतिवेदन समयमै तयार नहुँदा रंगशालाको अन्तर्राष्ट्रिय मान्यता गुमेको हो। पछिल्लो समय दशरथ रंगशालाको प्रयोग र सञ्चालनबारे नै विवाद छ। एन्फाले त्यसको जिम्मा लिने या राष्ट्रिय खेलकुद परिषद भन्नेमा मत ऐक्यता छैन। तैपनि कानूनत रंगशाला अहिले राखेप मातहत छ। त्यसैले रिपोर्ट पनि उसैले बनाउनु पर्ने हो। आगामी असाढभित्र आवश्यक कागजात पेश गर्ने राखेपको दावी छ। राखेपका बोर्ड सदस्य सुवर्ण श्रेष्ठ भन्छिन्,
वुमेन्स च्याम्पियनसिप त्यही भएको छ, त्यो गर्न चाहिँ उपयुक्त हुने, अब अर्को चाहिँ कसरी उपयुक्त भएन। होइन, नेपाल जस्तो ठाउँमा त्यस्तो अब सुरक्षाको विषयमा त्यो कुरा उठाउनुपर्छ जस्तो मलाई लाग्दैन। अब सुरक्षा पनि अब दर्शकको सुरक्षाको विषय हो कि तल ग्राउन्डमा खेल्दाखेरि खेलाडीको हो, होइन, त्यो विशेष रूपमा हेरिसकेपछि चाहिँ भन्नु। अहिले भर्खरै भएको केपी कपमा पनि धेरै दर्शकहरूको उपस्थिति थियो। त्यस्तो सुरक्षाको विषयलाई लिएर काहीँ केही त्यस्तो भएको देखिँदैन। त्यसले गर्दाखेरि यो भन्नु चाहिँ त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई चाहिँ। कुरा उठेको छैन बोर्डमा। अब यो अहिले व्यापक उठेको भएर चाहिँ अब आउने बोर्डमा चाहिँ यो विषयमा कुरा उठाउने कि भनेर हामीले सोचिरहेको छौँ।
नेपालले एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। मार्च 25 मा हुने सो म्याच होम नभई अवे म्याच हुने एन्फाले जनाएको छ। होम म्याच न्युट्रल भेन्यूमा खेल्दा खेलाडीको मनोबलमा असर गर्ने र यसले राम्रो नतिजा हात नपर्ने भन्दै राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर रेणुका नगरकोटे भन्छिन्,
एक मात्र इन्टरनेसनल रङ्गशाला छ, त्यही माथि मान्यता नपाउँदाखेरि चाहिँ त्यो चाहिँ दुःखको कुरा हो। अब हामी खेलाडी भएपछि आफूले खेल्ने ग्राउन्ड आफ्नो देशको मान्यता पाउँदैनौँ। पहिलाभन्दा पहिला पनि एकचोटि त्यस्तै भएको थियो, त्यतिखेर पनि एकदम नराम्रो लागिरहेको थियो। त्यो चाहिँ सुन्दा पनि नराम्रो लाग्ने कुरा हो। असर त अब गरि नै हाल्छ, आफूले फुटबल खेल्नलाई अब ग्राउन्डै चाहिन्छ होइन, एउटा मात्रै भएको इन्टरनेसनल ग्राउन्डमा अब मान्यता नपाउँदा त असर परेरै हाल्छ। त्यसको लागि चाहिँ अब अलिकति सोच्नुपर्ने देख्छु म चाहिँ।
समूह एफ को पहिलो खेल मलेसियासँग दशरथ रंगशालामा हुने तय थियो। तर पटक पटक अन्तर्राष्ट्रिय मान्यता नपाएको दशरथ रंगशालाले यस पटक पनि खेल खेलाउन पाउने छैन। नेपालमा तय खेल मलेसियाको सुल्तान इब्राहिम स्टेडियममा हुने एएफसीले जनाएको छ। एएफसीले मैदान निरीक्षण टोलीको प्रतिवेदनपछि खेल सारेको हो। उसले नेपालले अन्तर्राष्ट्रिय मान्यताका लागि मापदण्ड पूरा नगरेको दावी गरेको छ। पटक पटक नेपालको अन्तर्राष्ट्रिय रंगशालाको मान्यता गुम्दा नरमाइलो लाग्ने फुटबल प्रेमी अमिर रञ्जित बताउँछन्।
समयअनुसार अपडेट हुनुपर्ने क्रममा सायद हामी पछि पऱ्यौँ जस्तो लाग्छ, जसले गर्दाखेरि बारम्बार एएफसीले हाम्रो एकै मात्र रहेको दशरथ रङ्गशालाको चाहिँ अन्तर्राष्ट्रिय मान्यता चाहिँ फेरि पनि गुमाउन पुगेको छ। जति पनि होमको म्याचहरू नेपालमा हुने जर्क्यो, जुन चाहिँ अब हाम्रो लागि होम गेम भए तापनि हामीले चाहिँ बाहिर गएर खेल्नुपर्ने अवस्था, हामी नेपाली दर्शकले चाहिँ खेल मैदानमै गएर खेल हेर्न नपाउनु हाम्रो दुर्भाग्य। अब टिभीमै हेरेर चित्त बुझाउनु पर्ने अवस्था बनिआयो। जति पनि मिनिमम रिक्वायरमेन्ट एएफसीको छ त्यसलाई पुरा गरेर स्टेडियमको चाहिँ व्यवस्थापन चाहिँ राम्रो गरेर चाहिँ अन्तर्राष्ट्रिय मान्यता फेरि पनि ग्र्याब गर्न पाए चाहिँ निकै नै राम्रो हुन्छ जस्तो लाग्छ।
अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हुनलाई म्याच हुने रंगशालाको अवस्था, मैदानको अवस्था, फ्लडलाइट तथा खेलाडी र दर्शकको सुरक्षा लगायत सम्पूर्ण कुराहरूको प्रावधान पूरा हुनुपर्छ। नेपालको एउटै मात्र रंगशालाले पनि पटक पटक अन्तर्राष्ट्रिय मान्यता प्राप्त गेम गर्न असफल हुन्छ। यसले समग्र नेपाली फुटबलमाथि असर पर्ने भन्दै फुटबल जानकार प्रकाश तिमल्सिनाले भने,
एन्फाले यसको गम्भीरताको विषयमा सरकारलाई राम्ररी बुझाउन नसकेको हो खेलकुद परिषदलाई। अब त्यो संरक्षण, त्यो सम्पत्ति सरकारको भयो, त्यो सरकारको त्यो सम्पत्तिको प्रयोग, त्यसको संरक्षण, मर्मत गर्ने विषयमा चाहिँ एन्फाले सिरियसली काम नगरे भएर परिषदले आफै जिम्मा लिएको छ अहिले। त्यो चाहिँ कोअर्डिनेसनको पनि कमी एउटा, र अनि अर्को कुरा चाहिँ फुटबलप्रति सरकारलाई जवाफदेही बनाउन नसक्नु चाहिँ एन्फाको पनि कमजोरी देख्छु म। सरकारले पनि हरेकपल्ट इन्फ्रास्ट्रक्चरको कुरा गर्ने अनि रङ्गशालाको अर्को दशरथ रङ्गशालाकै भरमा पर्नुपर्ने, अर्को विकल्प तयार नगरिदिने भएपछि अन्तर्राष्ट्रिय स्तरमा आउने दिनहरूमा पनि यो खालको समस्या नेपालले भोग्नुपर्ने स्थिति देखिन्छ। जति बेला गेम नजिकै छ त्यसपछि मात्रै चासो लिने भयो र एन्फाले चाहिँ दबाब दिनु नसक्नु चाहिँ दुर्भाग्य नै भन्नुपर्छ यसलाई।
दशकौं अघि निर्माण भएको दशरथ रङ्गशालालाई व्यवस्थित गर्न नसक्नु लज्जाको विषय भएको छ। 15,000 दर्शक क्षमता भएको दशरथ रङ्गशालाले नेपाली फुटबलको लामो इतिहास र विरासत बोकेको छ। त्यसैले यसलाई व्यवस्थित गर्न सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोशी प्रदेशको माटोमा अम्लीयपन बढ्दै जाँदा बाली उत्पादन घट्न थालेको छ। माटो परीक्षण प्रयोगशाला सुनसरीले कोशी प्रदेशका सबै जिल्लामा आर्थिक वर्ष 2080-81मा 4221 माटोको नमुना परीक्षण गरेकोमा 86%मा अम्लीयपन भेटिएको हो। कोशी प्रदेशका 14 जिल्लामा गरिएको परीक्षणमा माटोमा अम्लीयपन बढेकै कारण बाली तथा बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन फस्फोरसको मात्रा समेत घटेको र त्यसको असर उत्पादनमा परेको देखिएको छ। माटोको उर्वरा शक्ति र उत्पादनमा दीर्घकालीन असर पर्ने गरी रासायनिक मलको असन्तुलित प्रयोग तथा माटो परीक्षण बिनै हाइब्रिड बाली लगाउने प्रचलन लगायत कारणले अम्लीयपन धेरै भएको कार्यालयले जनाएको छ।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि मन्त्रालयगत छलफल सुरु गरेको जनाएको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र मातहतका निकायसँग छलफल सुरु गरेको हो। छलफलमा अर्थमन्त्री विष्णु पौडेलले साना आयोजनामा स्रोत छर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने तथा विपद पछिको पुनर्निर्माण कार्यलाई प्राथमिकता दिई बजेट प्रस्ताव गर्नुपर्ने लगायत धारणा राख्नु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबाट वार्ताको टेबलमा आउन सहमत भएको पत्र पाएको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले वासिङटनमा कङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्दै ट्रम्पले जेलेन्स्कीको पत्र स्वागत योग्य भएको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत ट्रम्पको नेतृत्वमा स्थायी शान्ति प्राप्त गर्न आफू काम गर्न तयार रहेको उल्लेख गरेपछि राष्ट्रपति ट्रम्पको कङ्ग्रेसलाई सम्बोधन गर्ने क्रममा सो प्रतिक्रिया आएको हो। यो विकसित घटनाक्रमले गत साता व्हाइट हाउसको ओभल अफिसमा भएको दुई राष्ट्र प्रमुख बीचको चर्काचर्कीपछि चिसिएको सम्बन्धमा केही सुधार आएको देखिएको छ।
र अब एउटा खेल प्रसङ्ग। वुमन्स डे कप T20 cricket प्रतियोगितामा भाग लिन नेपाली राष्ट्रिय महिला क्रिकेट टोली युगाण्डा प्रस्थान गरेको छ। 14 खेलाडीसहित 19 सदस्यीय टोली आज त्यसतर्फ प्रस्थान गरेको नेपाल क्रिकेट संज्ञानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। यही फागुन 24 देखि चैत्र 3 गतेसम्म हुने प्रतियोगितामा नेपालसहित आयोजक युगाण्डा, नामिबिया र हङकङको सहभागिता रहनेछ। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष दुई टोली फाइनल पुग्नेछन्। नेपालले आफ्नो पहिलो खेल आगामी शनिबार नामिबियासँग खेल्नेछ। यसैबीच क्यानले आजै एक कार्यक्रमका बीच टोलीको विदाई गरेको थियो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।